मधेश प्रदेशमा कांग्रेसको नेतृत्वमा रहेको शक्तिशाली सरकार संकटमा परेको छ। एमाले बाहेकका दलहरू मिलेर बनेको मधेश सरकार जनमत पार्टीको निर्णयले संकटमा परेको छ भने पार्टीमा पनि विवाद सुरु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले देखाएको एकलौटी रवैयाका कारण बारम्बार विवादमा फस्दै आएको जनमत पार्टी अन्तत फुटको संघारमा पुगेको हो। सत्ता साझेदार दल जनमत पार्टीका प्रमुख सचेतक रहेका चन्दन सिंह पक्षका 9 जना सांसदले समर्थन फिर्ता लिएपछि मधेश प्रदेश सरकार संकटमा परेको छ। यता यही सबका कारण पार्टीमा गुटबन्दी पनि देखिन थालेको छ। अध्यक्ष सीके राउतको सचिवालयका अनुसार मधेश सरकारको रवैयाले गर्दा आम जनता र पार्टीका कार्यकर्ताहरूमा चरम असन्तुष्टि बढ्दै गएको थियो। पार्टीका प्रमुख सचेतक रहेका सिंहले वैशाख 11 गते बसेको दलको बैठकले मधेश सरकार जनताको पक्षमा काम नगरेको भन्दै समर्थन फिर्ता लिएको दावी गरेका छन् भने संसदीय दलका नेता तथा अर्थमन्त्री महेश यादवले समर्थन फिर्ता नलिएको भन्दै गलत प्रचार गरिएको आरोप लगाएका छन्, जसका कारण प्रदेश प्रमुखको कार्यालयमा जनमतका परस्पर विरोधी दुईवटा पत्र पुगेका छन्। प्रदेश सभामा जनमत पार्टीका प्रमुख सचेतक सिंहले सरकारबाट समर्थन फिर्ता लिएको पत्र पठाएका छन् भने यादव पक्षले समर्थन कायम रहेको अर्को पत्र प्रदेश प्रमुखको कार्यालयमा पठाएका छन्। जनमत पार्टीको संसदीय दलका नेता यादवले सरकारलाई दिएको समर्थन कायमै रहेको पत्र प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णलाई पठाएका छन्। अध्यक्ष डाक्टर राउतले एकतर्फी निर्णय गर्दै प्रमुख सचेतक रहेका सिंहलाई संसदीय दलको नेता बनाए पनि महेश यादवले यो निर्णय अवैधानिक भएको तर्क गरेका छन्। जनमत पार्टीका संसदीय दलका नेता यादवले आफूलाई जानकारी नै नदिई प्रमुख सचेतकको नेतृत्वमा निर्णय गरिएको भन्दै असहमति जनाउँदै 9 जना सांसद सहभागी भएको बैठक कानुनी रूपमा वैध नभएको तर्क गरेका छन्। यादवले पार्टीले मधेश सरकारले दिएको समर्थन यथावत रहेको र पार्टीभित्र देखिएको विवाद पनि चाँडै समाधान हुने बताएका छन्। यता जनमत पार्टीका अध्यक्ष डाक्टर राउतले मंगलबार मधेश प्रदेश संसदीय दलको नेता महेश यादवलाई हटाएर प्रमुख सचेतक सिंहलाई बनाएका छन्।
यो सरकारबाट फिर्ता लिने कुरा हाम्रो आफैभित्र दुई ध्रुव भएको छ। हामीले अहिलेको परिस्थितिमा सरकारबाट फिर्ता हुनु हुँदैन भन्ने कुरा याजी दलको नेताको हैसियतले मैले भन्ने गरेको छु। अहिलेको वातावरण सरकारबाट अलग भएर गर्नु ठिक होइन। अहिले बजेट बनाउने, बजेट सञ्चालनको बेला छ। यो बेलामा हाम्रो जनताको म्यान्डेट अनुसार हामीले कसरी राम्रो काम गर्न सकिन्छ भन्ने हिसाबले हिँड्नुपर्ने बेलामा सरकार बनाउने तोड्ने खेल भन्दा पनि व्यवस्थित गर्नुपर्नेमा हाम्रो मान्यता रहेको छ। तर पनि हाम्रा केही साथीहरूले सरकारबाट बाहिरिनुपर्छ भन्ने कुरा भन्दै हुनुहुन्छ, होइन? मैले ती साथीहरूलाई पनि के भनेको थिएँ भने एकचोटि बसेर छलफल गर्नुहोस्, दलको बैठक डाक्नुहोस्, दलको बैठकबाट छलफल गरेर जो सामूहिक निर्णय हुन्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने भन्दा भन्दै उहाँहरूले प्रमुख सचेतकले आफ्नै उपस्थितिमा बैठक गरायो। त्यो विधि विधान हाम्रो चाहिँ दलको विधान विपरीत हो है। त्यो बनाएर अब त्यो मान्यजीहरूलाई झुक्याएर सिग्नेचर गराएर होइन अब सरकारबाट बाहिरियो भन्ने कुरा उहाँले गर्नुभयो। तर सरकारको समर्थन अहिले पनि जारी छ, निरन्तरता छ भन्ने कुरा म सबैमा जानकारी।
मधेश सरकारलाई बारम्बार सुझाव दिँदै सुधार गर्न अनुरोध गरे पनि सरकारले कुनै सुनवाई नगरेको आरोप जनमत पार्टीले लगाएको छ। जनमत पार्टीभित्रको विवाद र समर्थन फिर्ताको घोषणाले मधेश प्रदेश सरकारको भविष्य नै अनिश्चित बनेको छ। जनमत पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको घोषणा गरेसँगै गठबन्धनमा आबद्ध अन्य दल पनि आन्तरिक छलफलमा जुटेका छन्। हुन त यसअघि पनि जनमतले आफ्नै पार्टीका सतीश कुमार सिंह नेतृत्वको सरकार ढालेको इतिहास छ। ग्लोवल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।